होइन, बोलाएको छु
ए, मैले त चिनिनँ कि अघि त्यो नगरको कार्यक्रममा आएको।
होइन, त्यहाँ उहाँहरूले समाचार लेख्दै हुनुहुन्छ अघि नै। ल, सम्पूर्ण उपस्थित महानुभावज्यूहरू लगायत सञ्चारकर्मीज्यूहरूमा सर्वप्रथम नमस्कार गर्न चाहन्छु। र विशेष गरी किरात याक्थुङ चुम्लुङले आज चाहिँ देशैभरि पत्रकार सम्मेलन आयोजना गरिरहेको छ। यसै सिलसिलामा किरात याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति सुनसरीले पनि अहिले यो धरानको चुम्लुङ हिममा पत्रकार सम्मेलन गरिरहेको जानकारी गराउन चाहन्छु। र यो पत्रकार सम्मेलनको अध्यक्षता गरिदिनु हुनको लागि किरात याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष शिवसुब्बा ईश्वरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो विशेष गरी यो केन्द्रको सर्कुलर भएको हुनाले म केन्द्र तर्फबाट म अगाडि बढ्न चाहन्छु, आसन ग्रहण गर्न चाहन्छु। र केन्द्रीय सचिव हुनुहुन्छ दिलकुमारी लिम्बू, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी सङ्गीता सुब्बाजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी कर्ण विक्रम तुम्बाफेजी हुनुहुन्छ, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय सल्लाहकारज्यू वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी चन्द्रमाया लिम्बूज्यू केन्द्रीय सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी जिल्ला कार्य समितिका सदस्यज्यूहरू र जिल्ला कार्य समितिका सल्लाहकार मोहन कुमार हुक्पा चम्बाङज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी प्रदेश समिति याक्थुङ चुम्लुङ धरान उपमहानगर समिति गर्न चाहन्छु। त्यस्तै गरी उपाध्यक्ष हुनुहुन्छ हाम्रो ललिता नेम्बाङज्यू, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। हाम्रो सचिवज्यू हुनुहुन्छ विप्लव फल्देनज्यू, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। एवं सम्पूर्ण नगर कार्य समितिका सदस्य सल्लाहकारज्यूहरूलाई स्वागत सम्मान गर्न चाहन्छु भने वडा कार्य समितिका अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। र पत्रकार सम्पूर्ण प्रेस सञ्चारकर्मीज्यूहरूलाई यथास्थानमै म आसन ग्रहण गराउन चाहन्छु। र हामी अब हाम्रो हात हातमा यो प्रेस विज्ञप्ति आइसकेको छ। हाम्रो सञ्चारकर्मीज्यूहरू भर्खर आइसक्नु भएको छ, उहाँहरूलाई पनि त्यो प्रेस विज्ञप्ति चाहिँ हात लगाइदिनु। जीवनजी, यो प्रेस विज्ञप्ति उहाँहरूलाई
केन्द्रले लेख्ने हो के हो? अनि लेखेको
होइन, यो माथिबाट आएको,
लोगो लो।
माथिबाट आएको।
लु मैले सुरु गरेँ है त। यो हाम्रो प्रेस विज्ञप्तिमा यो चाहिँ माथि केन्द्रबाट नै सर्कुलर भएको हो र अघि पनि मैले जानकारी गराइसकेको छु। आज देशैभरि प्रेस पत्रकार सम्मेलन गरी आफ्नो एजेन्डाहरू अथवा चुम्लुङको एजेन्डाहरू चाहिँ प्रस्तुत गरिरहेको छ। यसै सिलसिलामा यहाँ लेखिएको छ, save Mukkumlung, no cable car र नो कोशीमा प्रतिबद्धता नभएका दल र उम्मेदवारहरूलाई नो भोट भन्ने शीर्षक रहेको छ। प्रेस विज्ञप्ति पत्रकार मित्रहरू, हामी मुक्कुम्लुङ संरक्षण नो कोशी र मुकुमलुङमा नो केबल कारको लागि आन्दोलन गरेको लामो समय भएको छ। यी आन्दोलनहरूमा राज्य पक्षबाट आन्दोलनकारीहरूमाथि चरम दमन, निर्घात, कुटपिट, पक्राउ, जेल तथा वारेन्ट जारी गर्ने काम गरियो। यी विषयहरूमा अदालतमा पहिले नै मुद्दा दायर गरी मुद्दा विचाराधीन रहेको अवस्थामा पनि राज्यबाट चरम दमन भयो। आन्दोलनको क्रममा लाजेहाङ सुवाबा, यो सुक्नाबा लेखेको छ है, सुवाबा है, खासमा सुवाबा लिम्बूले शहादत प्राप्त गरी शहीद हुनुभयो।
धेरै आन्दोलनकारीहरूलाई गोली हानी मरणासन्न बनाइयो। यी मुद्दाहरूमा निरन्तर आन्दोलन जारी रहेको छ। देशमा व्याप्त भ्रष्टाचार, अनियमितता, बेथिति, कुशासनको विरुद्ध जनताको आक्रोश र असन्तुष्टि 2082 साल भदौमा भएको जेनजी आन्दोलन मार्फत प्रस्फुटनले देशमा सरकार र संसद फालेर यही 2082 साल फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुन गइरहेको छ। हाम्रा अन्य 10 बुँदे, 15 बुँदे लगायतका एजेन्डाहरू पनि छन्। हामी आन्दोलनरत सङ्घ संस्था, दल तथा व्यक्तिहरूको निम्न निर्वाचन एजेन्डाहरूलाई लिएर यो निर्वाचनमा जनसमुदाय तहदेखि राष्ट्रिय स्तर तहसम्म स्थानीय तहका पदाधिकारीदेखि प्रतिनिधि सभा उम्मेद्वारसम्म प्रचार प्रसार गर्न र ग्रहण गर्न गराउन निर्वाचन अभियानमा छौँ। हाम्रा एजेन्डाहरू सेभ मुक्कुम्लुङ, मुक्कुम्लुङ संरक्षण बचाऊ, नो केबल कार, मुकुमलुङमा नो केबल कार अथवा केबल कार खारेजी र नो कोशी, प्रदेश नम्बर 1 मा कोशी नाम खारेजी। हाम्रा आह्वान र अपिल आगामी फागुन 21 गते नेपालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा save Mukkumlung, no cable car र नो कोशी, प्रदेश नम्बर 1 मा कोशी नाम खारेजीमा प्रतिबद्धता नभएका दल र उम्मेद्वारलाई नो भोट वा मत नदिन हुन अपिल गर्दछौँ। साथै हाम्रा निम्न एजेन्डाहरूमा सहमत अडान लिने र कार्यान्वयन गराउन इमान्दार रूपमा कटिबद्ध उम्मेद्वारहरूलाई पार्टी र जातिभन्दा माथि उठेर आफ्नो निर्वाचन क्षेत्रमा मतदान गर्न र यही प्रेस विज्ञप्ति मार्फत आह्वान गर्दछौँ। मुक्कुम्लुङ ताङसेप चुम्बो, मुक्कुम्लुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समिति, प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति, विक्रम सम्वत 2082 फागुन 16 गते भनेर यो प्रेस नोट गरिएको छ। सायद यो मुक्कुम्लुङ ताङसेप चुम्बो, मुक्कुम्लुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समिति र प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले यो तयार गरेको प्रेस विज्ञप्ति हुनुपर्छ र यो चाहिँ चुम्लुङ मार्फत चाहिँ प्रेस मार्फत अथवा यो पत्रकार सम्मेलन मार्फत यी एजेन्डाहरू अगाडि जाओस् भन्ने उद्देश्यले चुम्लुङलाई चाहिँ यो पत्रकार सम्मेलन आयोजना गरेको हुनुपर्छ। र सञ्चारकर्मीज्यूहरू यहाँहरूको मनमा लागेका कुराहरू चाहिँ राखिदिनको लागि र हाम्रो केन्द्रीय समिति पनि हुनुहुन्छ, त्यसै गरी जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूलाई पनि उहाँहरू पत्रकार मित्रहरूले गरेका प्रश्नहरूको उत्तर दिनको लागि म अनुरोध गर्न चाहन्छु। केही प्रश्नहरू छन् भने राखिदिनु होला।
प्रश्न केही छैन?
प्रश्न चाहिँ चुम्लुङले अहिलेसम्म उनीहरूले बनाएको प्रतिबद्धता पत्र, घोषणापत्र चुम्लुङले सम्भव हेरिसकेको होला, अध्ययन गरिसकेको होला केन्द्रले। र नेपालमा निर्वाचन आयोगमा दर्ता भएको मध्ये कतिवटाले यो मुकुमलुङको विषयमा र नोकोसीको विषयमा बोलिदिएको छ र कति कुन कुन दलले बोलेको छ नि त्यो स्पष्ट भएर गएको भए चाहिँ अनि त्यो सबै मतदातालाई चुम्लुङको आह्वान चाहिँ क्लियर हुन्थ्यो कि जस्तो लाग्छ। कुन दलले घोषणापत्रमा जारी गरेको छ र कुन कुन दलले घोषणापत्रमा जारी गरेको छैन त्यो अलिकति बताइदिनुहोस्।
अरू मित्रहरूको
सोधौँ न हौ। ए भइसक्यो।
यसको जवाब थाहै छैन, थाहा हुन्छ नि त।
ए ए लु लु लु, जब जवाब दिनु।
यस्तो छ, खास के छ छ यसको चाहिँ 2 बजे एउटै मिति र समयमा गर्ने भन्ने एउटा चाहिँ माथिबाट निर्देशन यो परिपत्र भएअनुसार आजको यो पत्रकार सम्मेलन हामीले यहाँ सञ्चालन गरिरहेका छौँ। र यसमा चुम्लुङ लगायत मुख्यतया यो मुक्कुम्लुङ ताङसेःप चुम्बो, मुक्कुम्लुङ संरक्षण अन्तरदलीय सङ्घर्ष समिति र प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति, यो समितिबाट चाहिँ जुन हाम्रो एजेन्डा राखिएको छ, एजेन्डालाई सम्बोधन गर्ने पार्टी र दललाई सहयोग गर्ने भन्ने कुरा यहाँ तपाईँहरूलाई अघि जानकारी प्राप्त गरिसक्नु भएको छ। र जसले यो एजेन्डालाई सम्बोधन गर्छ हाम्रो भोट उहाँहरूलाई हो। र यदि कुनै पनि पार्टी वा दलले हाम्रो एजेन्डालाई बोक्दैन भने हाम्रो जुन मताधिकार छ त्यो मताधिकार चाहिँ नो भोटको रूपमा, नो भोट वा मतदानै नगर्ने भन्ने कुरा हो। र यो पत्रकार सम्मेलन मार्फत हाम्रो यो प्रेस विज्ञप्ति यहाँ जारी भइसकेको छ र यसमा जुन पत्रकारज्यूबाट जुन प्रश्न आएको छ यसमा यसलाई स्पष्ट पार्नको लागि मैले केही कुरा भन्नेछु र थप स्पष्ट पार्नको निमित्त हाम्रो चुम्लुङका केन्द्रीय सदस्य कर्ण विक्रम तुम्बाहाम्फे हुनुहुन्छ, उहाँले गर्नुहुनेछ। र अहिले चाहिँ सुनसरी क्षेत्र नम्बर 1 मा चाहिँ विभिन्न दलहरू मतदानमा सहभागी भएका छन् र प्रत्येक दलको आफ्नो उद्देश्य र जनताहरूलाई दिने जुन एउटा प्रस्तावित कुराहरू आएको छ। हाम्रो पत्रकार मित्र प्रदीप म्याङ्गोजीले भनेअनुसार चाहिँ मैले पनि त्यहाँ विभिन्न दलहरूको मैले त्यो विज्ञप्तिहरू चाहिँ मैले हेरेको छु। हेर्दाखेरि चाहिँ के छ भने हाम्रो कुराहरूलाई खासै सम्बोधन गरेको मैले देखेको छुइनँ। र त्यसमध्येमा सङ्घीय लिङ्गवान मञ्च छ, त्यो दलले चाहिँ यी हाम्रो सबै मुद्दाहरू बोकेको पाइएको छ। त्यो बाहेकको अन्य दलहरूमा त्यो कुरा नदेखिएको भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। तसर्थ अन्य दलहरूले हाम्रो एजेन्डाहरू नबोके तापनि सामान्यतया हाम्रो कुराहरूलाई केही न केही कहीँ न कतै उहाँले सम्बोधन गरेको र गरेको पाइएको छ। र जुन हाम्रो कुराहरूलाई चाहिँ 100% सम्बोधन नगरे पनि अब केही न केही चाहिँ गरेको पाइएको र जस्ता तस्तै चाहिँ सङ्घीय निर्माण मञ्चले गरेको मैले देखेको हुनाले यो कुरा चाहिँ छ, अरूमा देखिएन होइन। तसर्थ के छ भने जो यो तिनवटा यो समितिले बोकेको एजेन्डा हो, त्यो एजेन्डा अनुसार चाहिँ म तपाईँहरूलाई चाहिँ के आह्वान गर्न चाहन्छु भने जसले हाम्रो एजेन्डा बोक्छ उसलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरा हो। मैले अहिले यति कुरा गरेँ र थपलाई स्पष्ट पार्नको निम्ति हाम्रो केन्द्रीय सदस्य कर्ण विक्रम तुम्बाहाम्फेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल सबैलाई सेवारो नमस्ते। हाम्रो विभिन्न के अरे सञ्चारहरूमा आबद्ध सञ्चारकर्मी साथीहरू र हाम्रो यो तपाईँहरूको हातमा आएको यो पहेँलो कलरको यो अपिल र यो प्रेस विज्ञप्ति तपाईँहरूको हातमा अघि नै प्राप्त भइसकेको छ र धेरै कुराहरू यसमा उल्लेख गरिसकेका छ। र अघि हाम्रो जिल्ला अध्यक्षले पनि धेरै कुराहरू उठाइसक्नुभयो। अब यो जुन आजको के अरे हाम्रो पत्रकार सम्मेलन हामी किन गर्दैछौँ र के को लागि गर्दैछौँ भन्ने कुरा त उहाँले प्रश्न पारिसक्नुभयो। र त्यसमध्ये हाम्रो एकजना उहाँ प्रदीप मेन्याङ्गोज्यूले भन्नुभएको सन्दर्भमा चाहिँ अब अहिले भएका जारी अहिले चाहिँ राजनैतिक दल जुन अब 21 गतिको चुनावमा उहाँहरू जुन जाँदै हुनुहुन्छ दलहरूसहित उहाँ प्रचार प्रसार उहाँहरूको आफ्नो दलहरूको प्रचार प्रसारमा र त्यसमा पनि अहिले त घोषणापत्र भन्दा नि कसैको यो बाचापत्र प्रतिबद्धता पत्र भन्नेहरू चाहिँ आएको छ होइन, त्यो सामाजिक सञ्जालमा। अब तिनीहरू हामीले हेर्ने क्रममा त्यो अध्ययन गर्ने क्रममा चाहिँ अस्ति हेरियो भने धेरैको, तर कसैले पनि यो सेभ the Mukkumlung र नो केबल कार होइन भन्ने चाहिँ राखेको छैन। तर उहाँहरूले तपाईँको घर दैलो कार्यक्रममा अनौपचारिक भेटघाटमा चाहिँ एक दुईवटा केही राजनीतिक दलहरू, मैले नाम त किन लिने, तपाईँले सबै अब के अरे सञ्चारकर्मी तपाईँलाई थाहा छँदैछ। यो केबल कार र यो केबल कार बनाउनु हुँदैन, मुकुन यो मुन्धुमी स्थलको संरक्षण गर्नुपर्छ, त्योमा हाम्रो पार्टी प्रतिबद्धता छ भन्ने सम्बन्धको कुरा चाहिँ उहाँहरूको घर दैलो कार्यक्रममा चाहिँ गर्नु भएको छ होइन केही दलहरूले चाहिँ। तर उहाँहरूको त्यो बाचा पत्र र प्रतिबद्धता पत्र भनेर जो जसले जारी गर्नु भएको छ त्योमा मैले चाहिँ कसैले पनि त्यो उल्लेख गरेको देखिनँ होइन। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ अब यो विशेष गरेर यहाँ चाहिँ तपाईँहरूलाई के हाम्रो चाहिँ आग्रह हो भने किराँत याक्थुङ चुम्लुङले चाहिँ हाम्रो हिजोदेखि किराँत याक्थुङ चुम्लुङ सहित केही घटकहरू छन् हाम्रो यसमा आबद्ध, यो चाहिँ हुनुपर्छ, यो चाहिँ वास्तवमा अन्याय हो, यो मुन्धुमी स्थल मासिन पाइँदैन, यो के अरे पहिचान बिनाको प्रदेशको नाम चाहिँ हुनु हुँदैन भनेर जुन आबद्ध जति घटकहरू छौँ सबै घटकहरूको आग्रह चाहिँ के हो भने तपाईँले राजनीतिक दलहरूलाई चाहिँ कमसेकम यो दुईटा कुरो चाहिँ तपाईँले अहिले पूर्वको एकदम तात्तातो रूपमा आएका कुराहरूलाई चाहिँ तपाईँले यति चाहिँ उहाँहरूसम्म सम्प्रेषण गरिदिनु हुन्छ भन्ने हामीले आशा गरेर यो गरे। र यसमा गर्दैन भने चाहिँ हाम्रो चुम्लुङको चाहिँ के छ भने मेन त्यस कुरा जसले प्रतिबद्धता गर्दैन त्यसलाई हामी हाम्रो मताधिकार दिँदैनौँ, कुरा त्यसै त्यही मात्र हो। तर यो दुईटा कुरा चाहिँ अहिले जटिल रूपमा एकदम अहिले आएका जल्दो बल्दो कुराहरूलाई चाहिँ उहाँले समेटेर लान हामी आग्रह पनि गर्छौँ। दलहरूले त्यति कुरा चाहिँ समेटिदिनु भने अगाडि आउने फेरि परिवेशहरूमा उहाँहरूको दलहरूलाई चुम्लुङले गर्नुपर्ने सहयोग निरन्तर गरिरहन्छ। अहिले मैले यति राखेँ, ल अन्य के छ भने फेरि गरौँला, नत्र भने यो दुईटा कुरामा सबै कुरो समेटिएको छ। मैले चाहिँ यति कुरा राखेँ ल टुङ्ग्याएँ।
होइन, अनि पहिचानवादी भनेर चिनिएका नेताहरू त कोही उज्यालो नेपाल पार्टी, कोही माटो श्रम पार्टीमा छ, तिनीहरूको घोषणापत्रमा पनि छैन।
यिनीहरूको घोषणापत्र नि मैले चाहिँ देखिनँ होइन, त्यो लेखेरै राखेको चाहिँ छैनन् उनीहरूको। अब यहाँ हामीले दलको नाम चाहिँ अब प्रष्ट किन लिने होइन, छन् केही यो दुईटा मुद्दालाई उठाएर लानुपर्छ भन्ने दलहरू चाहिँ छन्, तर अब धेरै दलहरूले चाहिँ यो मुद्दालाई अहिले उठाएको छैन।
छैन भनेको प्रतिबद्धता।
घोषणापत्रमा देखिनँ, प्रतिबद्धतामा पनि अस्ति त्यो सञ्जालहरूमा आएकोमा चाहिँ मैले त्यो हेरेँ, हेर्नु चाहिँ होइन, तर मैले त्यहाँ देखिनँ उनीहरूको बुँदामा।
एमाले काङ्ग्रेसले त राम्रै भयो।
यो भोट नदिने भन्नु पनि सर, भोट चाहिँ अब जस्तो चुम्लुङले निर्णय गरेर नै संस्थागत रूपमा सबै तपाईँको समितिहरूमा सर्कुलर।
अब कार्यान्वयन चाहिँ अब यसरी गर्ने हो। अब पहिलो संविधान सभाको चुनावमा पनि नेपालको जातीय संस्थाहरू जस्तै किराँत याक्थुङ चुम्लुङ जस्तो अन्य के अरे आदिवासी जातिहरूको संस्थाहरू, किराँत रेखाहरू, मगर सङ्घहरू, तमिल राष्ट्रिय परिषदहरू भए लगायतले के जारी गरेको थियो भने सर्वप्रथम हाम्रो जनजातिहरूलाई भोट दिनुहोस्, आफ्नो जातिलाई दिनुहोस्, जनजातिलाई दिनुहोस् भन्ने एक प्रकारको एउटा आएको थियो। त्यो अनुसार तपाईँको 425 जना होला होइन, मैले याद कति दाइ जनजाति मुलुक छिरेको 400 601मा 425 चाहिँ छिर्या हो होइन, अनि छिर्या हो। अब यो पनि हामीले के गर्नुहुन्छ भने अहिले पूर्वको हकमा चाहिँ होइन, यो अरुण पूर्व 9वटा जिल्लाको हकमा चाहिँ अथवा अहिले तत्काल सरकारले त उता तपाईँको पहिला हामी खम्बा प्रदेश भनेको ठाउँमा पनि लगेर चाहिँ 6वटा जिल्ला उता जोडिदिएको छ र 14वटा जिल्ला के अरे बनाएको छ, के अरे 9 र 5ले 14वटा जिल्ला बनाइदिएको छ। र हाम्रो चाहिँ भनेको के छ भने अहिले विशेष गरेर तपाईँको जग जाँदैछ यो कुरा किन भनिरहने, तपाईँको के अरे तपाईँको ताप्लेजुङको फुङलिङमा मानव विरुद्धको जुन कार्यक्रम उनीहरूले गरेको थियो फागुन 14 गते राति 11 बजे चाहिँ घर घरमा छिरेर अश्रु ग्यास हालेर होइन, र उनीहरूले चाहिँ महिलाहरूलाई चाहिँ नेपाल प्रहरीहरूले बुटले हानेर त्यो कुरो त तपाईँले प्रष्ट जग जाहेर छ होइन। ती कुराहरू त्यस्तै त्यस्ता कुराहरूलाई जोडेर अब हामीले भनेको चाहिँ आफ्नो मताधिकार सुरक्षित गर्नुहोस्, जसले प्रतिबद्धता साँच्चै नै तपाईँ हाम्रो घर दैलोमा आएर गर्छ, यो दुईटा मुद्दालाई हामी बोक्छौँ, के अरे राष्ट्रिय इस्युको रूपमा हामीले राष्ट्रिय यो समस्याको रूपमा हाम्रो पार्टीले कुरा उठाउँछ भनेर भन्छ भने उहाँलाई चाहिँ हामी मत दिने हो भन्ने कुरा चाहिँ हो है। तर त्यसमा पनि मूलत पहिचानको कुरालाई पनि उठाइदिनु पर्यो।
होइन? किनभने पहिचान विरुद्ध पार्टी पनि छन् हाम्रो नेपालमा, छन्, थुप्रै छन्। किनभने अहिले यो कोशीको आन्दोलनमा अघि यहाँ उहाँले के अरे भनिसक्नुभयो, शहीद हुनुभएको छ होइन, कति घाइते भएको छ, कति अपाङ्ग भएको छ कोशीको आन्दोलनमा, त्यो हाम्रो अगाडि जगजाहेरले छँदैछ। त्यसले गर्दाखेरि यो दुईटा कुरालाई चाहिँ राष्ट्रिय इस्युको रूपमा हामी उठाइदिन्छौँ भन्ने जुन दलहरू हुनुहुन्छ, उहाँले प्रतिबद्धता गर्नुहुन्छ, उहाँलाई चाहिँ मत दिनुहोस् भन्ने हो हाम्रो आग्रह। यही दल भन्ने होइन कि पहिचानवादी दलहरूमध्ये कसले प्रतिबद्धता जाहेर गर्नुहुन्छ उहाँलाई दिने। नेपालको पहिचानलाई निमिटान्य पार्ने प्रयास जसले गर्छ जुन दलले, उहाँहरूलाई चाहिँ हामी तपाईँको आफ्नो मत चाहिँ नदिनुहोस्, सुरक्षित राख्नुहोस्। पहिचानवादी जसले चाहिँ उठाउँछ उहाँलाई आफ्नो मत दिनुहोस्। र हामी यो भोटै बहिष्कार गर्नु भनेको चाहिँ होइन फेरि यो आसन्न हुँदै गरेको निर्वाचन, यो जुन 21 गते हुँदै गरेको निर्वाचनलाई बहिष्कार त होइन फेरि हाम्रो, त्यो मानेमा चाहिँ नबुझिदिनु होला। तर हाम्रो अर्थ चाहिँ मैले अघि भनेको कुरा चाहिँ हो। अहिले यति राखेँ।
अब त्यो तपाईँले नै भन्नुभयो प्रतिबद्धता बाचापत्र केहीमा पनि उल्लेख भएको छैन अधिकांशको होइन, त्यो सायद राजकुमारजीकोमा चाहिँ होला, सुङ्गे लिम्बुवानकोमा। अरू उम्मेदवारहरूलाई पनि त यसरी जस्तो अरू विभिन्न सङ्घ संस्थाहरूले आफ्नो मुद्दाको विषयमा अन्तर्क्रिया गर्ने अथवा चाहिँ ककस कार्यक्रमहरू राखिरहेको थियो। मैले हाम्रो हर्ष दाइले नै होला नि दाइ, तपाईँले लेख्नु भएको थियो नि फेसबुकमा, चुम्लुङले सबै उम्मेदवारलाई राख्ने भनेर, त्यो चाहिँ किन हुन सकेन? उहाँहरू आउन चाहनु भएन कि के भयो? त्यो चाहिँ यो मुद्दाकै विषय भएर आउन नचाहेको कि अथवा पहल भएन कि त्यो सन्दर्भमा?
यो चाहिँ म हाम्रो जिल्ला अध्यक्षज्यूलाई
हजुर।
धन्यवाद। त्यसको लागि चाहिँ अब किराँत याक्थुङ चुम्लुङले एउटा चाहिँ के छ भने त्यो कार्यक्रम गर्ने भनेर हामीले एउटा चाहिँ एउटा आन्तरिक तयारी चाहिँ हामीले गरेका थियौँ। त्यसमा चाहिँ के छ भने किराँत याक्थुङ चुम्लुङ जिल्ला समितिले चाहिँ एउटा हामीले चाहिँ फागुन 3 गते हामीले जिल्ला तहको र त्यसमा चाहिँ चुम्लुङको चाहिँ केन्द्र प्रदेश शाखा समिति त्यसलाई बोलाएर हामीले बैठक राखेका थियौँ। त्यो बैठक चाहिँ के छ भने प्राविधिक रूपमा चाहिँ के छ भने त्यो बैठकबाट हामीले चाहिँ निर्णय गर्न नसकेको हुनाले अब यही नै गर्नुपर्छ भन्ने गर्ने एउटा चाहिँ योजना हुँदा हुँदा पनि एउटा प्राविधिक कारणले गर्दा हामीले निर्णयमा पुग्न सकेनौँ। त्यो कारणले गर्दा पनि हामीले त्यो चाहिँ जुन एउटा ककस कार्यक्रम छ, संवाद कार्यक्रम छ, त्यसलाई हामीले सञ्चालन गर्न सकेनौँ। खास त हामीले फागुन 5 गते नै गर्ने भन्ने टुङ्गो गरेका थियौँ होइन। जस्तै नेपाल आदिवासी जनजाति धराननगर समन्वय समितिले गर्नुभन्दा अगाडि नै गर्ने भनेर हामीले तयारी गरेका थियौँ, तर प्राविधिक कारणले गर्दा त्यो हामीले गर्न सकेनौँ। त्यसको लागि म यो कुरा चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
केही छ अरू? सकियो? सकियो
विज्ञप्तिमा लेखिदिनु भएको छ।
ल त्यसो भए
चियाहरू पो सेले होला हौ।
हाम्रो चिया पनि खाउँ। र हाम्रो एकदम छोटो मिठो अहिले पत्रकार सञ्चारकर्मीज्यूहरू एकदम व्यस्त हुनुहुन्छ, व्यस्त नै छौँ भनौँ न। त्यो भएको हुनाले पनि यो एउटा सानो मिठो छिटो एकदम यसरी चाहिँ सबैले कार्यक्रम राखिदिएदेखि हाम्रो सञ्चारकर्मी मित्रहरू पनि सबै ठाउँ भ्याउँथे होइन, सबैको समाचारहरू चाहिँ कभर गर्न सक्नुहुन्थ्यो। त्यसैले हाम्रो यो चुम्लुङको आयोजनामा भएको यो पत्रकार सम्मेलन चाहिँ के तपाईँ समापन गरिदिनु हुनको लागि चाहिँ आजका सभाध्यक्षज्यूलाई म अनुरोध गर्दै बिदा हुन्छु। म पनि हवस् त, नमस्कार।
धन्यवाद। आजका यो पत्रकार सम्मेलनका कार्यक्रम सञ्चालक लिम्बू पत्रकार सङ्घका
चिया बाँड्ने
म बाहिर
चिया।
जिल्ला अध्यक्ष स्वर्णभान खम्बुज्यू र आजको यो पत्रकार सम्मेलनको लागि सहजीकरण गरिदिन पनि लिम्बू पत्रकार सङ्घ जिल्ला समितिले एकदम ठुलो भूमिका निर्वाह गरेको छ र उहाँकै सहजी।
विभिन्न संवाददाता, पत्रकार मित्रहरू यहाँ किरात याक्थुङ चुम्लुङ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 2082 साल फागुन 21 गतेको जुन आसन्न निर्वाचन छ, त्यो निर्वाचनको लागि विभिन्न आदिवासी सङ्घ संस्थाहरूले आफ्नो एजेन्डाहरू सम्बन्धित उम्मेदवारहरूलाई प्रस्तावित गरिसक्नुभएको छ र त्यो प्रस्तावित एजेन्डाहरूमध्येमा किरात याक्थुङ चुम्लुङ, यो मुक्कुम्लुङ ताङसेप चुम्बो, मुक्कुम्लुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समिति र प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिको तर्फबाट पनि हामीले आफ्नो मुद्दाहरू राखेका छौँ र हाम्रो मुद्दालाई जुन पार्टीले, जुन दलले, जुन उम्मेदवारहरूले चाहिँ सम्बोधन गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हाम्रो 100% मत जाहेर गरौँ र जुन दल र पार्टी र उम्मेदवारले चाहिँ हाम्रो एजेन्डालाई सम्बोधन गर्दैन, हाम्रो मत अधिकारलाई पनि प्रयोग नगरौँ भन्ने कुराहरू यो सन्देश प्रवाह गर्नको लागि हामीले यहाँ आजको पत्रकार सम्मेलन गरेका छौँ। तपाईँहरूको जुन एउटा महत्त्वपूर्ण एउटा व्यस्तताको बिच पनि यो आजको हाम्रो कुरालाई विभिन्न सञ्चार माध्यम मार्फत प्रचार प्रसारलाई उपस्थित भइदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो आजको यो पत्रकार सम्मेलनमा किरात याक्थुङ चुम्लुङको केन्द्र, प्रदेश, जिल्ला समिति र विभिन्न शाखा समिति, वडा समितिबाट अध्यक्ष, प्रतिनिधि, पदाधिकारी उपस्थित भइदिनु भएको छ। तपाईँहरूको यो महत्त्वपूर्ण समयलाई पनि म आयोजक तर्फबाट आभार र म खुसी व्यक्त गर्न चाहन्छु र यति भन्दै यो आजको यो पत्रकार सम्मेलन समापन भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद। चिया।